प्रस्तुत छ विक्रम सम्वत 2080 साल चैत्र 27 गते मंगलबारको दैनिक राशिफल। ओम धारणी गर्भ सम्भूतम विद्युत कान्ति समप्रभम कुमारम शक्ति हस्तम तम मंगलम प्रणमाम्यहम। जय श्री हरि, जय श्री राधे, जय श्रीमन नारायण, हर हर महादेव। दैनिक जय म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। राम्रो लाग्यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गरेर साथ दिन पनि सक्नुहुनेछ। श्रीमद् भगवत गीताको एक अध्यायको 26 श्लोकमा भनिएको छ, तत्रापश्यत स्थितान् पार्थ पितृनथ पितामहान् आचार्यान् मातुलान् भ्रातॄन् पुत्रान् पौत्रान् सखींस्तथा श्वशुरान् सुहृदश्चैव सेनयोरुभयोरपि। अर्थात् भगवान श्रीकृष्णको वचनलाई सुनेपछि अर्जुनले आफ्नो रथबाट सम्पूर्ण कौरव र पाण्डव सेनालाई हेर्न कोसिस गर्नुभयो। तब दुवै सेनाको बीचमा उभिएका पृथापुत्र अर्जुनले दुवै सेनाको बीचमा स्थित रहेका हजुर बुबा, ठुलो बुबा, ससुरा, फुपाजु, काका, गुरु, मामा, भाइ, भतिजा, पुत्र, नाति तथा सुहृद मित्र अनि आफन्तजन सबैलाई अर्जुनले देख्नुभयो। विक्रम सम्वत 2080 साल चैत्र 27 गते मंगलबार, तदनुसार सन् 2024 अप्रेल 9 तारिकको राशिफल हो यो। कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथ्व तिथिमा प्रतिपदा तिथि बेलुकाको 10:15 सम्म, त्यसपछि द्वितीय नक्षत्रमा रेवती नक्षत्र बिहानको 8:40 सम्म, त्यसपछि अश्विनी योगमा वैधृति योग दिवा 3:50 सम्म, त्यसपछि विष्कुम्भ करणमा केमस्तुग्न करण बिहानको 11:19 सम्म, त्यसपछि बब बेलुकाको 10:15 सम्म, त्यसपछि बालव। श्री सूर्य मीन राशिमा, चन्द्रमा मीन राशिमा बिहानको 8:40 सम्म, त्यसपछि मेष राशिमा देवगुरु मेष राशिमा आनन्दादि योगमा शुभयोग, चन्द्रमाको दिशा बिहानको 8:40 सम्म उत्तर, त्यसपछि पूर्व, चन्द्रमाको रङ बिहानको 8:40 सम्म पहेँलो, त्यसपछि रातो। वार्सुल उत्तर दिशामा, योगिनीको दिशा पूर्व। आज बिहानको 8:40 सम्म जन्मने बालबालिकाहरूको राशि मीन, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:48 सूर्यास्त बेलुकाको 6:25 हुनेछ। आजका व्रत चाड पर्वहरूमा आज कालयुक्त संवत्सर सुरु हुने दिन, तेल लगाउने दिन, निमको पात खाने दिन, चोभारमा आदि नाथ स्नान, चौवाहनभ, भैरव भद्रकाली रथयात्रा आरम्भ, बैतडी विश्वनाथ मन्दिरमा कोटी होम मेला सुरु। शुभ साहित्य र मुहुर्तहरूमा आज विशेष बताउँदै आएको शुभ साहित्य र मुहुर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:16 देखि अपराह्नको 4:51 सम्म, काल पश्चिम दिशामा, यमघण्टा बिहानको 8:57 देखि बिहानको 10:32 सम्म, रोग उद्वेग बेला बिहानको 5:47 देखि बिहानको 8:57 सम्म, काल बेला दिउँसोको 1:41 देखि दिउँसोको 3:16 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे चिनी, सखा र अमलामध्ये एक चिज खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:32 देखि दिउँसोको 1:41 सम्म, अभिजित मुहुर्त बिहानको 11:41 देखि दिवा 12:32 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्यकालीन समयमा मीन राशिमा चन्द्रमा, साथमा राहु, बुध, सूर्य, शुक्र रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा मेष राशिमा बृहस्पति, चन्द्रमादेखि सातौँ भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि बाह्रौँ भावमा कुम्भ राशिमा शनि मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला, पुरा चर्चा हुनेछ। आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आजको दिनमा दिनको सुरुवातमा अलिकति तपाईहरुमा केही तनावका स्थितिहरू रहन सक्छ। काम गर्दै जाँदा आफूमा केही कमी कमजोरीहरू पनि आउन सक्छ। घरिघरि तपाईहरुमा आफूले गर्दै भन्दै आइरहेका काम धन्दा छोड्ने विचार पनि आउन सक्छ। तर जब जब दिन ढल्किँदै जान्छ तब फेरि तपाईहरुमा त्योभन्दा फरक किसिमको सोच विचार आउन सक्छ र आफूले सम्हालिन सक्नुहुनेछ।
मनमा देखिएका निराशा र खिन्नता क्रमशः हट्दै हट्दै जान्छ र आफू अन्तिममा सफल बन्न सक्नुहुनेछ। आज बिहानको 8:40 12औं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा रहेको चन्द्रमाले तपाईहरुलाई बिहानको समयमा मिश्रित फल पनि मिल्नेछ। तपाईहरुमा जीवनमा उतार चढाव आउन सक्छ। सुख दुःख, आय व्यय, सफलता असफलता झन्डै उस्तै उस्तै दिनको सुरुवातमा हुन सक्छ। तर दिन ढल्किँदै जाँदा बेलुकातिर तपाईहरुले सन्तुष्टि महसुस गर्न सक्नुहुनेछ। आफूले नयाँ उद्योग धन्दा व्यापार व्यवसायतर्फ आकर्षण बढेको महसुस गर्नुहुनेछ। आफूले ताके अनुरूप तपाईहरुले काम बनाउँदै अघि बढ्न सक्नुहुनेछ। तपाईहरुले गरेको निर्णय सही हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। मित्रवर्गबाट तपाईहरुले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। दिनको सुरुवातमा आफूले आफ्नो धर्ममा रहेर अघि बढ्नुपर्छ। तपाईहरुको व्यक्तित्व विकास हुन सक्ने सम्भावना दिनको अन्त्यतिर देखिएको छ। दिनको सुरुवातमा तपाईहरुमा कहीँ न कहीँ मन विचलित हुने भएका कारणले गर्दा नयाँ कामबाट राम्रो हुँदैन। नयाँ काम धन्दा आदिमा अगाडि बढ्दै गर्दाखेरि एकैछिन तपाईहरुलाई राम्रो हुन सक्छ, अरूले केही साथ दिएको महसुस हुन सक्छ, धेरै व्यक्तिहरूसँग आफू घुलमिल भएर अगाडि बढ्न पनि सकिन्छ। तर तपाईहरुले फेरि तपाईहरुलाई साथ दिइरहेका व्यक्तिहरूबाट अलिकति टाढा जानुपर्ने, आफूले भने जस्तो नहुने यस्तो अवस्था आउन सक्नेछ। व्यावसायिक क्षेत्रमा तपाईहरुले अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्नुपर्ने हुन्छ। आफूले सन्तोषजनक फाइदा लिनका लागि सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। तपाईहरुले बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रमा राम्रो सफलता दिन ढल्किँदै जाँदा प्राप्त गर्न सक्नुहुनेछ। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता हजुरहरूलाई मिल्न सक्छ भन्ने यस्तो स्थिति रहनेछ। आजको चिन्तन र विचारले तपाईहरुमा केही काम गर्न सक्छ भन्ने यस्तो स्थिति रहन्छ। हजुरहरूले पहेँलो रङको प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने विशेष राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। आफूले आफ्नो शरीरमा ऊर्जा प्राप्त भएको महसुस गर्नुहुनेछ। विशेष रूपमा हजुरहरू जति पनि शिक्षा प्राप्तिका लागि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, मेहनती हुनुहुन्छ भने आत्तिन हुँदैन। तपाईहरूले आफ्नो स्वास्थ्यमा बिहान अलिक गडबड भएको महसुस गर्नुहुन्छ। दिन ढल्किँदै जाँदा आफूमा पराक्रममा वृद्धि हुन्छ, तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ र राजनीतिक प्रभाव पनि हजुरहरूमा पर्न सक्छ। राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा हजुरहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। हजुरहरू जति पनि सरकारी क्षेत्रमा रहने व्यक्तित्व हुनुहुन्छ, बिहानको समयमा हजुरहरूमा केही अप्ठ्यारा स्थितिहरू आउन सक्छ, तर दिन ढल्किँदै जाँदा फेरि समय सुधारोन्मुख रहनेछ। प्रेमी प्रेमिकाका लागि बेलुकाको समय राम्रो हो। खेल क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा आज अलि एक्टिभ भएर अगाडि बढ्नुपर्छ भने वैदेशिक क्षेत्र तपाईहरूका लागि ठिकैको भन्न मिल्छ। व्यापार क्षेत्रमा हुनुहुन्छ, कृषि पशुपालन आदिको क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य दिन रहेको हो। गृहिणी वर्गले अलि बिहानको समयमा आफूले काम धन्दा आदिमा एक्टिभ हुने प्रयास गर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन, इष्ट देवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्छ भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आज 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 8:40 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्दा दिनको सुरुवाती चरण आज तपाईहरूलाई राम्रो छ। बिहानको समय असल भएका कारणले गर्दा तपाईहरूले गर्नै पर्ने काममा दिनको सुरुवातमा नै तपाईहरू अघि बढ्नुहोला। दर्शन र अध्यात्मतर्फ लाग्न कोहीबाट तपाईहरूलाई प्रेरणा प्राप्त हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूलाई अरूबाट पनि केही मद्दत मिल्न सक्छ, अरूबाट तपाईहरूलाई केही साथ सहयोग र सपोर्ट मिल्न सक्छ भन्ने यस्तो स्थिति रहनेछ। दान पुण्य वा परोपकारका क्षेत्रमा तपाईहरूले कतै लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ। जस्तै तपाईहरूले कोही गरिब गुरुबा दीन दुखी असहायलाई सहयोग गर्न सक्नुहुन्छ र आफूलाई खुसी महसुस पनि हुनेछ।
दूर दराजमा रहेका आफन्तहरूसँगको सम्बन्धलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि रहनेछ। आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुनेछ। तर्क बहस र विवादमा तपाईहरू विजयी बन्न सक्ने समय दिनको सुरुवातमा हो। परोपकारका क्षेत्रमा हजुरहरूको आकर्षण बन्न सक्छ भन्ने खालको समय रहेको छ। घरिघरि तपाईहरूको मनमा वैराग्य बेलुकातिर जाग्न सक्छ। घरिघरि आफू निराश हुनुपर्ने अवस्था पनि बेलुकातिर रहन सक्छ। तपाईहरूले खर्च वर्षमा केही कन्ट्रोल गर्नुपर्छ बेलुकातिर भन्ने यस्तो प्रकारको समय रहन्छ। मनमा देखिने अस्थिरता र अधैर्यताका कारण निर्णायक क्षमतामा केही कमी आउन सक्छ कि भन्ने यस्तो स्थिति रहनेछ। काम गर्दा तपाईहरूले अरूको मात्र भर पर्नु त्यति राम्रो हुँदैन। आफ्नै भरमा तपाईहरूले काममा अगाडि बढ्नुपर्छ अनि राम्रो हुनेछ। हुन त तपाईहरूलाई मित्र सहयोगी आदिबाट पूर्ण नराम्रै हुन्छ भनेर पनि भन्न हुँदैन। तपाईहरूले आफूले जान्ने बुझ्ने ठुला बडा हाकिम वर्ग आदिलाई केही सहयोग मागेर अघि बढ्नुपर्छ भन्ने यस्तो स्थिति रहनेछ। घिउ कलरको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय रहनुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ। तपाईहरूमा भएको क्षमतामा केही वृद्धि गराउन चाहनुहुन्छ भने आफूले घिउ कलरको प्रयोग गर्नुहोला। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, शिक्षा क्षेत्रमा लाग्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले त अझ यो कुरामा ध्यान दिन पर्ने हुन्छ। जिना मसिना घर परिवारभित्रका समस्याहरूलाई हजुरहरूले हल गर्न सक्ने खालको समय पनि रहेको हो। अलि बेलुकाको समयमा चिडचिडेपनामा आफूमा वृद्धि हुन्छ। तपाईहरूले गर्दै भन्दै आइरहेका काममा धेरै चुनौतीहरू आउँछ र घरिघरि काम छोडिदिउँ कि जस्तो तपाईहरूमा लाग्न सक्ने अनि आफूमा चाहिँ दिमाग ताते जस्तो, शरीर भारी भए जस्तो यस्तो अवस्था रहन सक्छ। हजुरहरूले कुनै पनि कारणै बेगर आरोप प्रत्यारोपहरू पनि आउन सक्छ, यो कुरामा ध्यान दिनुहोला। तपाईहरू अलिक सचेत रहनुभयो भने यस्ता स्थितिहरूमा केही कमी पनि हुन सक्नेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग जोडिएका कुनै पनि क्षेत्रहरूमा रहेर काम गर्नुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन। हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, दैनिक उद्योग धन्दाभन्दा व्यापारमा तपाईहरू सक्रिय हुँदै हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने हजुरहरूका लागि नराम्रो समय भन्न मिल्दैन। अलि चोटपटकबाट बेलुकाको समयमा बस्नुपर्छ। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरूको जीवनमा बेलुकातिर केही उतार चढाव आउन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। हजुरहरूले आफूले खेल क्षेत्रमा रुचि राख्न सक्ने खालको समय पनि रहेको हो भने गृहिणी वर्गले अलि बढी ज्यादा आफू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले खानपानमा सुधार गर्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव वायु देवता, कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन्छ त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 8:40 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। प्रतीक्षित नतिजाले तपाईहरूमा उत्साह जगाउन सक्छ। रोकिएका कामहरूलाई तपाईहरूले अगाडि बढाउन सक्नुहुन्छ। विशेष काम सुल्झाउने महत्त्वपूर्ण समय तपाईहरूका लागि रहेको हो। भन्नुको मतलब केही समस्या छ, समस्याबाट पार पाउन चाहनुहुन्छ भने आजको प्रयास लाभदायक हुन सक्छ। सरकार र राज्य पक्षबाट तपाईहरूलाई केही लाभ मिल्न सक्ने सम्भावना रहन्छ। हुन त पहिलेदेखि त्यसै क्षेत्रमा हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हुने हो, होइन त्योभन्दा फाल्टु क्षेत्रमा हुनुहुन्छ भने धेरै ठुलो आशा पनि गर्नु हुँदैन। सामाजिक क्षेत्रबाट भने हजुरहरूलाई राम्रो हुन्छ। भन्नुको मतलब अब हजुरहरू पहिलेदेखि समाजमा घुलमिल भएर अघि बढ्ने व्यक्ति हुनुहुन्छ, सामाजिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने व्यक्तित्व हुनुहुन्छ भने चाहिँ राम्रो हुनेछ। प्रशंसा योग्य समय तपाईहरूका लागि रहन्छ। मान सम्मान र सहयोग हजुरहरूले अरूबाट प्राप्त गर्न सक्नुहुनेछ।
र विभिन्न ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। हरेक ठाउँमा प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ। तपाईहरू परास्त हुन त्यति पर्दैन, अरूलाई परास्त गरेर आफू अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहन्छ। आफूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। आम्दानीमा तपाईहरूको वृद्धि हुन सक्छ र आम्दानीका लागि केही प्रयास पनि तपाईहरूले गर्नुपर्ने हुन्छ। उत्साहमा वृद्धि हुन्छ। उद्योग धन्दा बन्द व्यापार आदिमा हजुरहरूलाई फाइदा हुन्छ भन्ने यस्तो स्थिति रहनेछ। हजुरहरूले आफूसँग घुलमिल भइरहेका व्यक्तिहरूलाई ज्यादा सहयोग गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आत्मविश्वास तपाईहरूमा बढ्नेछ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। हतार हतारमा चाहिँ कुनै पनि निर्णय लिनु राम्रो हुँदैन। हतार हतारमा कुनै पनि काम गर्नुभन्दा सोची विचारिकन तपाईहरू अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ। आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको सम्पत्तिलाई सही सुरक्षित गरेर अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा विशेष तपाईहरूले हरिया रङहरूको प्रयोग गर्नुभयो भने आफूलाई राम्रो हुन्छ। तपाईहरूले जस्तै प्रेममा तपाईहरू सक्सेस भइराख्नु भएको थिएन अथवा तपाईहरूको प्रेममा डिस्टर्ब भइरहेको थियो, कहीँ न कहीँ विचार नमिलिरहेको अवस्था थियो, समस्या थियो भने यसलाई सुधार गर्ने प्रयासमा लाग्ने महानुभावहरूका लागि राम्रो हुन्छ। हुन त तपाईहरूमा अलिकति कहीँ न कहीँ बेलुकातिर थोरै रिस रागमा पनि वृद्धि होला, यसमा तुरुन्त कन्ट्रोल गर्न सक्नुहुनेछ भने गृहिणी वर्गका लागि घरायसी काममा राम्रो हुन सक्छ। अथवा हजुरहरूलाई घरायसी काममा अगाडि बढ्न मन लाग्ने, अरूको उद्धारार्थ आफू खट्दाखेरि आफूलाई राम्रो हुन सक्ने, स्वास्थ्यमा देखिएका विविध समस्याहरूलाई हजुरहरूले हल गर्न सक्ने यस्ता स्थितिहरू रहनेछ। तपाईहरूले राजनीतितर्फ आकर्षण राख्न सक्ने सम्भावना, राजनीतितर्फ तपाईहरूको ध्यान ज्यादा जान सक्ने सम्भावना, सामाजिक क्षेत्रमा तपाईहरूको ध्यान ज्यादा जान सक्ने सम्भावना यस्तो समय हो। व्यापारी वर्ग हुनुहुन्छ हजुरहरू, बन्द व्यापार आदिमा तपाईहरू सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूका लागि पनि नराम्रो समय भन्न मिल्दैन। हुन त अहिलेको समय परिस्थिति आदिलाई पनि बुझ्नुहोला, तर ग्रहले दिने फल राम्रो छ। कृषि, पशुपालन आदिको क्षेत्र तपाईहरूका लागि राम्रो देखिन्छ। हजुरहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यामा अगाडि बढ्न चाहँदै हुनुहुन्छ, शिक्षा क्षेत्रमा लगानी गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ भने हरियो रङको प्रयोग गरेर अघि बढ्नुभयो भने हजुरहरूलाई विशेष राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। कतै यात्राका लागि तपाईहरू सही तरिकाले अगाडि बढ्दै हुनुहुन्छ, सही समयमा निक्लँदै हुनुहुन्छ भने हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन्छ त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहे पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:40 नवम भावमा, त्यसपछि दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गरिरहँदा आफूले चालेका कदममा हजुरहरू सफल बन्न सक्नुहुन्छ। हुन त दिनको सुरुवातमा आज पनि हजुरहरूमा केही उतार चढाव आउन सक्छ, तपाईहरूमा चाहिँ मानसिक तनाव र खिन्नता बोध ज्यादा रहन सक्छ। तर जब जब दिन ढल्किँदै जान्छ हजुरहरूलाई आफूले आफूलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। तपाईहरूले कार्यमा लगनशील भएर अगाडि बढ्दा सिद्धि प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। प्रयास साध्य समय हो, सार्थक समय तपाईहरूका लागि रहन्छ। तपाईहरूले आफूले आफ्नो शरीरमा केही एनर्जी प्राप्त गरेको महसुस गर्नुहुनेछ। सामाजिक कामबाट प्रशंसा बटुल्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा हजुरहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ, आफूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहन्छ। वैदेशिक क्षेत्रमा काम गर्न चाहने महानुभावहरूका लागि, प्रवास क्षेत्रसँग सम्बन्धित जोडिएका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय रहन्छ। हजुरहरूले भाग्य वृद्धिका लागि आफू अलि बढी ज्यादा सक्रिय रहनुपर्छ। परोपकार वा समाजमा तपाईहरूले अलि बढी ज्यादा ध्यान दिनुपर्छ।
भन्नुको मतलब परोपकारका क्षेत्रमा तपाईहरुको रुचि जागृत हुन सक्छ, सामाजिक काममा तपाईहरु एक्टिभ भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। कर्मचारी वर्गले पनि कुनै पनि विवादमा तपाईहरु हुनुहुन्थ्यो भने त्यो विवादबाट बाहिर निक्लन सक्नुहुन्छ, हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरुले घर, परिवार, आफन्त, नाता गोता, कुल कुटुम्ब आदिका समस्याहरूलाई हल गरिदिन सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा काम गर्न चाहने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्छ। तपाईहरुले पहिलेदेखि गरेका काममा पनि अलिकति रुचि जागृत हुन सक्छ भन्ने यस्तो स्थिति पनि रहनेछ भने हजुरहरूमा केही नयाँ योजनाहरू आउन सक्छ, नयाँ विचारहरू तपाईहरुमा रहन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरु जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि दिनको सुरुवाती चरण त त्यति राम्रो होइन, तर दिनको अन्त्य भने हजुरहरूका लागि विशेष राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा हजुरहरू सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। विशिष्ट व्यक्तित्वले तपाईँको विचारको कदर गर्न सक्छन्। तपाईले बोलेका कुराहरूलाई अरूले मान्दिन सक्छन्, तपाईले बोलेका कुराहरूमा अरू व्यक्तिहरू आकर्षित हुन सक्छन् भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले आफूबाट कोही टाढा भइरहेका व्यक्तिहरूलाई पनि नजिक बनाउन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्ने सम्भावना रहनेछ। तपाईहरूले पहेँलो रङको प्रयोग गर्नुभयो भने विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ, आफूले चालेका कदममा पनि तपाईहरूलाई चाहिँ सफलता मिल्न सक्छ भन्ने यस्तो स्थिति रहनेछ। आफ्नो स्वास्थ्यमा केही देखा परेका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। हजुरहरूले जस्तै माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि नराम्रो समय होइन, आफूलाई राम्रो हुन्छ। खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि हजुरहरूका लागि राम्रो हुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। पशुपालन अथवा कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय तपाईहरूका लागि रहन्छ। र हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दा आदिमा व्यस्त रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। खानपानमा विशेष सुधार आउन सक्छ, हजुरहरूको कर्ममा सुधार आउन सक्छ र धर्म प्राप्त गर्न सक्ने समय पनि रहेको छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि। इष्ट देव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
जति पनि हजुरहरू सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्छ त पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको दिनको सुरुवातमा आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहे पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आजको दिनमा धार्मिक र सामाजिक क्षेत्रमा तपाईहरुको धनराशि खर्च हुन सक्नेछ। हुन त आज पनि दिनको सुरुवातमा मानसिक तनाव तपाईहरुमा रहन सक्छ, तपाईहरुमा खिन्नता बोध ज्यादा रहन सक्छ। काम गर्दै जाँदा के गर्ने के नगर्ने भन्ने बेचैनीपना तपाईहरुमा ज्यादा रहन सक्छ। तर जब जब दिन ढल्किँदै जान्छ दिनको अन्त्यमा भने हजुरहरूलाई विशेष राम्रो हुन्छ, विशेष आफूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले विशेष आफूले गरिब गुरुबा दीन दुखी असहाय आदिलाई सहयोग गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले धार्मिक कुनै पनि कार्यक्षेत्रहरूमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने यस्तो स्थिति पनि रहनेछ र तपाईहरूले सम्मान प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। तपाईहरूले प्रतिष्ठा प्राप्त हुने क्षेत्रमा आफू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ। विगतमा भएका आफ्ना गल्ती कमी कमजोरी आदिलाई सच्याउने मौका हजुरहरूले पाउनुहुनेछ। विशेष रूपमा तपाईहरूले परोपकार आदिका क्षेत्रमा खटेर अगाडि बढ्नुभयो भने लाभ प्राप्त गर्न सक्नुहुन्छ र व्यवसायमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुन्छ। तपाईहरूले भाग्य वृद्धिका लागि आफूले केही उपाय केही मेहनत गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। विशिष्ट व्यक्तित्वलाई प्रभावित तुल्याएर काम बनाउन सक्ने अधिकाधिक सम्भावना रहनेछ।
र सहयोगीहरू पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। पहिलेदेखि गर्न नभ्याएका, पहिलेदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्नुभन्दा आफूले जानेका, पहिलेदेखि बुझेका कुनै पनि काममा सक्रिय रहनु नै तपाईहरुका लागि फाइदा हुनु हो। हुन त आजको दिनको सुरुवातमा चोटपटकबाट बच्नुहोला। गाडी घोडा आदिको प्रयोगमा, सवारी साधन आदिको प्रयोगमा आफूले विशेष ध्यान दिने, आफू चुप लागेर बसिरहेको ठाउँमा पनि केही न केही समस्याहरू आइदिन सक्छ कि यस्ता कुराहरू रहन सक्छन्। त्यसैले त्यस्तो हुन सक्ने सम्भावना भएका कारणले गर्दा बेलैमा आफूले बचेर अगाडि बढ्नुहोला। अलिकति ध्यान दिनुभयो भने यस्ता विविध समस्याहरूबाट फेरि बच्न पनि सकिन्छ। हजुरहरूले बेलैमा योजना बनाएर काम गर्नुहोला। योजना नबनाइकन त्यत्तिकै आफू काममा अगाडि बढ्दाखेरि चाहिँ बीचबीचमा फेरि समस्या आइदिन सक्ने, कामलाई दोहोऱ्याउनु पर्ने, तेर्याउनु पर्ने, अनि बीचमा चाहिँ बन्न लागेको काममा चाहिँ फेरि समस्या भइदिन सक्ने, खर्चको मात्रामा वृद्धि भइदिन सक्ने, तपाईहरूले जमाएको कमाएको धनमा चाहिँ हानि हुन सक्ने यस्ता स्थितिहरू पनि रहन्छ। आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गरेर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ। हजुरहरूले आफूले विशेष योजना बनाएर अगाडि प्रवास क्षेत्रमा पनि बढ्नुपर्ने हुन्छ। भन्नुको मतलब हजुरहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, स्वदेशबाट विदेश जान चाहनुहुन्छ अथवा तपाईहरूले कुनै पनि महत्त्वपूर्ण काममा अगाडि बढ्न चाहनुहुन्छ भने निकै सचेत भएर अगाडि बढ्नुहोला। तपाईँहरू बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने महानुभावहरूमा पनि दिनको सुरुवातमा केही तनावहरू रहन सक्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा तपाईहरूलाई केही हदसम्म चाहिँ राम्रो हुन सक्छ। हुन त चोटपटकको सम्भावना त्यहाँ पनि रहन्छ भन्ने चाहिँ हो, तर खेल क्षेत्रमा तपाईहरूको ज्यादा रुचि रहन सक्छ। आफ्नो कामभन्दा बाहिरी विषयमा तपाईहरूको ध्यान जान सक्छ। प्रेममय वातावरण तपाईहरूमा रहे तापनि काहीँ न काहीँ विचारहरू नमिल्न सक्ने, राम्रो गर्दै गर्दाखेरि पनि नराम्रो हुन सक्ने यस्ता स्थितिहरू रहन्छन्। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूमा पनि आफूले भने जस्तै हुन चाहिँ अलिकति गाह्रो पर्छ कि, तर पनि आफूले काम चाहिँ गर्न छोड्नु हुँदैन। सामाजिक क्षेत्रमा तपाईहरूले अग्रसर रहनुपर्ने अवस्थाहरू आउन सक्छ। गृहिणी वर्गले घर बाहिरका काममा ज्यादा ध्यान दिनुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूको शरीर गलेको थाकेको महसुस हुन सक्छ। नराम्रै भनेर चाहिँ भन्न मिल्दैन। स्वास्थ्यमा विशेष ध्यान दिएर अघि बढ्नुहोला अनि राम्रो हुन्छ। विद्यार्थी वर्गले अलिक रातो रङको प्रयोग गर्नुपर्छ अनि मात्र तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ। शुभ अङ्क एक अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा आठौं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:40 सम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज दिनको सुरुवाती चरण त राम्रै हो, तर जब जब दिन ढल्किँदै जान्छ तब तब तपाईहरुमा केही समस्या परेको महसुस हुन्छ। अलिकति कतै साधनामा रहने व्यक्तिहरूमा पनि चाहिँ मन विचलित हुन सक्ने यस्ता स्थितिहरू रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा आफू पर्न सकिन्छ। कुनै पनि महत्त्वपूर्ण काममा तपाईहरू सक्रिय रहनुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूले आफूमा विरक्तिका भावना सञ्चरण हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले आफूले पहिलेदेखि गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा अगाडि बढ्दै गर्दाखेरि पनि घरिघरि आफूमा विचलनता आउन सक्नेछ। तपाईहरूले महत्त्वपूर्ण काम सिद्ध्याउनु छ, महत्त्वपूर्ण काममा अगाडि बढ्नु छ भने दिनको पूर्वार्धमा नै अघि बढ्नु राम्रो हुन्छ। दिनको पूर्वार्धभित्रै काम सिद्ध्याउनु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले आफूले हाँके ताकेका काममा केही ढिला सुस्ती हुन सक्छ कि यो कुरामा ध्यान दिनुहोला। आफूले भनेकै समयमा हुन चाहिँ अलिकति गाह्रो पर्छ, यो कुरामा पनि ध्यान दिनुपर्छ। सुरुमा साथीभाइ आदिको सहयोग लिनु तपाईहरूका लागि राम्रो हुनेछ। साथीभाइ इष्टमित्र आदिसँग घुलमिल भएर अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। आफूले एक्लै खट्नुपर्ने, आफूले एक्लै मेहनत गर्नुपर्ने यस्तो स्थिति चाहिँ दिनको अन्त्यतिर आउन सक्छ। नजिक भएका व्यक्तिहरू पनि तपाईहरूबाट टाढिन सक्ने, तपाईहरू सँगसँगै भएका व्यक्तिहरूले पनि अलिकति तपाईहरूलाई चाहिँ नराम्रो चाहिँ केही आरोपहरू लगाइदिन सक्ने यस्तो स्थितिहरू रहन्छ। त्यसैले गलत खानपान भएका, गलत आचरण भएका त्यस्ता व्यक्तिहरूबाट तपाईहरू अलिक दूर रहने, टाढा रहने प्रयासमा लाग्नु नै तपाईहरूका लागि राम्रो हुन्छ। जति यस्ता व्यक्तिहरूसँग नजिक तपाईँ रहनुहुन्छ त्यति नै तपाईलाई असर हुन सक्छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ।
तपाईहरूबाट अरूले फाइदा लिने, आफूलाई चाहिँ फाइदा नदिने यस्तो अवस्था तपाईहरूमा रहन सक्छ र वैदेशिक क्षेत्रबाट सामान्यतया लाभ लिन सक्नुहुनेछ र प्रवास क्षेत्रसँग जोडिएका कुनै पनि कार्यक्षेत्रहरूमा आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। आवश्यक काममा अगाडि बढ्नुहोला, अनावश्यक यात्राबाट जोगिनुपर्छ। आजको दिनमा तपाईहरूले विशेष सही ठाउँमा सही तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले छर छिमेकी इष्ट मित्र आदिका समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको समय रहेको हो। आफूले धैर्यवान बनेर अगाडि बढ्नुहोला, धैर्यताका साथमा अगाडि बढ्नुहोला अनि मात्र आफूलाई राम्रो हुन्छ। निलो रङको प्रयोग गरेर अगाडि बढ्नुपर्छ अनि आफूलाई राम्रो हुन्छ। आफूमा केही न केही एनर्जी प्राप्ति हुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। होइन अब यसको विपरीत आफू लागिन्छ भने आफूले भने जस्तो हुन अलिकति गाह्रो पर्छ, केही चुनौतीहरू आफूमा आउन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। आफूले आफ्नो घरको सुरक्षा गर्नुपर्ने, आफ्नो परिवारको सुरक्षा गर्नुपर्ने, परिवारलाई ज्यादा आफूले सम्झाउनु पर्ने, आज बुझाउनु पर्ने केही अवस्थाहरू आउन सक्नेछ। र जति पनि छात्र छात्रा हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ, नीलो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। हजुरहरूले आफूले अलिकति दिमाग ठन्डा गरेर अगाडि बढ्नुपर्छ। आज योग साधना ध्यानतिर विशेष ध्यान दिनुभयो भने आफूलाई पनि राम्रो हुन्छ। तपाईहरूले यो कुरामा विचार पुर्याउनुहोला। तपाईहरूले आफूले बोलेका कुराहरूभन्दा विपरीत अर्थ लगाउने व्यक्तिहरूसँगको सङ्गत त्याग गर्नुपर्छ र नयाँ कामको थालनी गर्नु हुँदैन, पुरानो काममा अगाडि बढ्नुपर्छ। हजुरहरू जति पनि राजनैतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूमा केही सामान्य असरहरू परिरहन सक्छ कि भन्ने यस्तो स्थिति पनि रहनेछ। खेल क्षेत्रमा रहने व्यक्तिहरूले पनि विशेष ध्यान दिनुहोला र कृषि पशुपालन आदिको क्षेत्रमा तपाईहरू रहेर बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने नराम्रो समय होइन। तपाईहरूले आफूले धारिला हात हतियार आदिको प्रयोगमा विशेष ध्यान दिनुहोला, कतै चोटपटकका स्थितिहरू रहन सक्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा सातौं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:40 छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज सामाजिक क्षेत्रका कामबाट हजुरहरूले लाभ लिन सक्नुहुनेछ। घरिघरि तपाईहरूको मनमा वैराग्यको भावना पलाउन सक्छ। बिहान गरेका काममा ढिलो मात्र तपाईहरूलाई सफलता मिल्ला भने दिन ढल्किँदै जाँदा गरेको काममा बेलुकातिर तपाईहरूलाई छिटो सफलता मिल्न सक्छ अथवा यस्तो भान तपाईहरूमा पर्न सक्नेछ। निर्णय क्षमताको प्रशंसा तपाईहरूमा हुन सक्छ। तपाईहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुन सक्छ। प्रणय प्रसङ्गका लागि केही अनुकूल समय हजुरहरूका लागि देखिएको छ। दम्पति बीचमा भइरहेका केही समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। आफूले कुनै पनि कार्यमा सही निर्णय लिएर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। आनन्द र प्रसन्नताको सञ्चार बेलुकातिर हुन सक्नेछ। तपाईहरूले मन भुलाउन सकिराख्नु भएको थिएन, तपाईहरूमा चाहिँ विभिन्न तनावहरू थिए भने यो तनाव भुलाउने उपायको खोजी हजुरहरूबाट हुन सक्छ। विलासिताका भावनाहरू जागृत हुन सक्छ भन्ने समय पनि तपाईहरूका लागि रहेको हो। मावली पक्ष वा ससुराली पक्षबाट हजुरहरूलाई केही हदसम्म साथ सहयोग र सपोर्ट पनि मिल्न सक्ने सम्भावना रहनेछ। मित्रवर्गको निम्तोमा आफू सक्रिय भइदिनुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूले आफूले गरेको निर्णय सही हुन सक्ने खालको समय पनि रहेको हो। तपाईहरूलाई हर्ष मिल्न सक्छ। कतै तपाईहरू यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रुवर्गका लागि नराम्रो समय होइन। तपाईहरूले प्रतिष्ठामा वृद्धि भएको अनुभव गर्न सक्नुहुनेछ। हजुरहरूको सद्भाव र प्रेममा पूर्ण कमी आउने खालको समय परिवारमा देखिन्न। स्वास्थ्यमा देखिएका विविध समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। भन्नुको मतलब हजुरहरूको स्वास्थ्य बिग्रिएको थियो, हजुरहरूमा केही तनाव थियो भने त्यो तनावको अन्त्य तपाईहरूमा हुन सक्छ। मनमा उमङ्ग र उत्साहको वृद्धि हुन सक्ने यस्तो अवस्था रहनेछ। हजुरहरूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला अनि मात्र यश, मान, सम्मान हजुरहरूलाई मिल्न सक्नेछ।
हजुरहरूले जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी काममा दिलचस्पी राख्नुपर्नेछ। दिनको सुरुवातमा तपाईहरुमा घरिघरि रिस, राग र चिडचिडेपनामा वृद्धि पनि हुन्छ, तर दिनको अन्त्यमा भने हजुरहरूलाई राम्रो हुन सक्नेछ। शिक्षा क्षेत्रमा रहेर तपाईहरू अध्ययनमा विशेष लगनशील हुने महानुभावहरूका लागि खासै आत्तिन पर्दैन। हजुरहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिएर अगाडि बढ्दै हुनुहुन्छ। प्रवास क्षेत्रमा भने हजुरहरूले पनि आत्तिन हुँदैन। खानपानमा तपाईहरूले आफूले आफैलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा तपाईहरूलाई राम्रो हुन सक्छ। व्यापार, व्यवसाय, उद्योग धन्दा आदिमा हजुरहरूको रुचि बढ्न सक्छ र व्यापारी वर्गका लागि खासै नराम्रो समय होइन। कृषि र पशुपालन आदिका क्षेत्रमा हजुरहरूको ध्यान जान सक्नेछ। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि नयाँ केही अनुभव गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि नराम्रो समय होइन भने दम्पतिमा पनि केही राम्रा वातावरण सृजना हुन सक्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले केही फुर्सदिलो समय पाउन सक्ने अथवा अरूलाई तपाईहरूले खुसी दिन सक्ने यस्तो अवस्था रहनेछ। तपाईहरू जस्तै जति पनि घरभित्रको काममा हुनुहुन्छ, हजुरहरूलाई चाहिँ अलिक घर बाहिरका काममा खट्ने विचार आउन सक्ने सम्भावना रहनेछ। हजुरहरू जति पनि आफू चाहिँ अलिकति एक्टिभ भएर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, तपाईहरूले अरूलाई पनि साथ दिन सक्नुहुन्छ, अरूको पनि उद्धारार्थ आफू खट्न सक्नुहुन्छ र आफूलाई पनि राम्रो हुन सक्छ भन्ने समय हो। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि। इष्टदेव कुलदेवता। कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:40 पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रह रहिरहँदाखेरिको अवस्थामा दिनको सुरुवातमा तपाईहरूमा ज्ञानमा वृद्धि हुन सक्छ र आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग पनि हजुरहरूले गर्न सक्नुहुनेछ। आफूलाई प्रतिष्ठा प्राप्त हुने कुनै पनि क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्छ। तपाईहरूले सफल भएर अगाडि बढ्न सक्नुहुन्छ। बन्धु बान्धव, इष्टमित्र, साथीभाइ आदिका कुनै पनि कामधन्दा आदिमा आफूले सहयोग गर्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले कुनै पनि विवादबाट टाढा रहने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले कुनै पनि विवादबाट टाढा रहनका लागि आफू चुप लाग्नुपर्ने खालको समय पनि रहन्छ। अध्यात्म दर्शनतर्फ हजुरहरूको आकर्षण बन्न सक्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। बौद्धिक र चिन्तनमूलक काममा तपाईहरूले दिन गएको पत्तो पाउनुहुन्न। आफूले दैनिक कामधन्दा आदिमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ। आफ्ना छोराछोरी, इष्टमित्र आदिका समस्यालाई हजुरहरूले हल गरिदिनुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आजको दिनमा कम्ती बोल्नुपर्छ, धेरै काम गर्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहन्छ। प्राविधिक काममा तपाईहरूको दिलचस्पी रहन सक्छ। प्रविधिसँग जोडिएका कुनै पनि काममा अगाडि बढ्दाखेरि हजुरहरूलाई जीवनमा राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। प्राय साध्य समय छ। जति धैर्यवान बनिन्छ त्यति नै आफूलाई राम्रो हुन्छ र मेहनत गरे अनुसार कार्यसिद्धि पनि हुन्छ। दिनको सुरुवातमा तपाईहरूले आफूले छोराछोरी तपाईहरूका कोही छन् अथवा तपाईहरू अभिभावक वर्ग हुनुहुन्छ भने उनीहरूको समस्यामा आफू रुमल्लिनुपर्ने अवस्था आउन सक्छ र उनीहरूको समस्यालाई हल गर्न पाउँदा आफूलाई पनि खुसी महसुस हुनेछ। हजुरहरूले रिस, राग र आवेगलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। हजुरहरू जति पनि मामली पक्षसँग मिलेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा तपाईहरूले ससुराली पक्षसँग मिलेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आफूलाई केही हदसम्म राम्रो भएको महसुस गर्नुहुनेछ। तपाईहरूले अभिभावक वर्गको आशीर्वाद प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। अभिभावक वर्गले हजुरहरूलाई पनि केही खुसी दिन सक्ने सम्भावना रहनेछ। आत्मविश्वास तपाईहरूमा बन्न सक्छ भन्ने यस्तो स्थिति रहनेछ। हरियो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भने विशेष आफूलाई राम्रो हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय रहन्छ। तपाईहरू जति पनि कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि विशेष राम्रो समय भन्न मिल्छ। खेल क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्ने खालको समय रहेको छ। तपाईहरू पहिलेदेखि खेलकुद आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने खासै आत्तिन पर्दैन। प्रेममय वातावरण तपाईहरूका लागि रहन सक्छ। प्रेमी प्रेमिकाका लागि तपाईहरूको सुरम्य समय भन्न मिल्छ। सरकारी पद ओहदामा रहने महानुभावहरूका लागि बिहानैको समयमा चाहिँ अलि केही समस्याहरू उत्पन्न हुन सक्छ। काम गर्दै जाँदा मानसिक ज्यादा तनाव भएको महसुस गर्न सक्ने, अलिकति कहीँ न कहीँ रिस रागमा वृद्धि भएको महसुस हुन सक्ने यस्तो अवस्था हुन्छ। तर दिन ढल्किँदै जाँदा फेरि तपाईहरूमा चाहिँ सरकारी क्षेत्रमा चाहिँ राम्रो हुन सक्छ। हजुरहरू जति पनि खानपानलाई सुधार गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको स्वास्थ्यमा पनि राम्रो हुन सक्छ। अझ हरियो रङको प्रयोग गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ भने शिक्षा क्षेत्रमा हजुरहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ, आफूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। शुभ अङ्क हजुरहरूको 3 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि। इष्ट देवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा तपाईहरूका लागि दिन शुभ होला त पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:40 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन छ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने खालको समय तपाईहरूका लागि रहेको हो। ज्ञान, बुद्धि र विवेकलाई सही प्रयोग गरेर अगाडि बढ्न सके हजुरहरूलाई लाभ मिल्नेछ। हजुरहरूले चिन्तन मनन गर्नुपर्छ। ज्यादा तपाईहरूमा सोचाइ आउन सक्छ। दिनको सुरुवातमा चाहिँ तपाईहरूले मानसिक तनाव ज्यादा भएको महसुस गर्नुहुन्छ। काम गर्दै जाँदा कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको सुरुवातमा तपाईहरू पर्न सक्नुहुनेछ। तपाईहरूका शत्रुहरू पनि बिस्तार बिस्तार गरेर पराजित हुन सक्छन् भन्ने खालको समय रहेको हो। लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा हजुरहरूलाई सक्रियता बढ्न सक्छ भन्ने खालको समय रहेको छ। बौद्धिक, साहित्यिक र सृजनात्मक क्षेत्रमा तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यस्ता क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहोला। समाजमा तपाईहरू स्थापित बन्न सक्नुहुन्छ। तपाईहरूको बुद्धिको प्रशंसा हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूको सोचमा केही परिवर्तन आउन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू परिरहनु भएको थियो भने त्यसबाट तपाईहरूलाई मुक्ति मिल्न सक्छ। तपाईहरूलाई चाहिँ केही राम्रो हुन्छ। दिनको सुरुवातमा चोटपटकबाट तपाईहरूले हरेक ठाउँमा बच्नुपर्ने हुन्छ। तपाईहरूले आफूले जो व्यक्तिलाई दिनको सुरुवातको समयमा आफूले सहयोग गर्नुहुन्छ तिनै व्यक्तिहरू तपाईहरूबाट टाढिन सक्ने, तपाईहरूबाट कतै बटारिन सक्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले अरूको कामको तारिफ गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफूले गर्न नसकेका अथवा आफूले पहिलेदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्छ। अरूलाई फाइदा पुग्ने काममा आफू सक्रिय रहिदिनु पर्ने अवस्था आउन सक्छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि लाभयुक्त समय भन्न मिल्छ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ। तपाईहरूले आफूले गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा पनि सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। हजुरहरूले केसरी रङको प्रयोग गर्दै काम कार्यमा सक्रिय भएर अगाडि बढ्नुभयो भने विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरूले अरूको लागि राम्रो सोचेर अगाडि बढ्नुहोला, आफ्ना लागि त्यसै पनि राम्रो हुन्छ।
यसरी बुझ्नुपर्ने हुन्छ। तपाईहरूले विशेष धार्मिक क्षेत्रमा रुचि राखेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले दिमाग खियाएर काममा अगाडि बढ्नुभयो भने विशेष राम्रो हुन्छ भन्ने यस्तो स्थिति रहनेछ। नआत्तिनुहोला, जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरूलाई सफलता मिल्छ। र केसरी रङको प्रयोग गर्दै शिक्षा क्षेत्रमा पनि अगाडि बढ्ने महानुभावहरूलाई केही नराम्रो हुने थियो भने पनि केही सुधार हुन सक्छ। तपाईहरू धैर्यवान बन्न सक्नुहुन्छ। तपाईहरूमा डर त्रास ज्यादा थियो भने पनि त्यसमा केही न केही न्यूनीकरण हुन्छ भन्ने यस्तो स्थिति रहनेछ। हजुरहरूले खानपानमा सुधार गर्नुहोला, अलिकति ध्यान योग साधनामा विशेष ध्यान दिनुहोला अनि राम्रो हुनेछ। हुन त आजको दिनमा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ, अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूबाट सही शुभ आशीर्वाद लिनु विशेष रूपमा राम्रो हुनेछ। हजुरहरूले नआत्तिनुहोला। जति पनि हजुरहरू चाहिँ जस्तै खेल क्षेत्रमा हुनुहुन्छ हजुरहरूलाई केही राम्रो हुनसक्छ। माया प्रेममा रमाउन चाहनेहरूमा चाहिँ केही कमी कमजोरीहरू बिहानको समयमा हुनसक्छ, तर बेलुकाको समयमा आफूले फेरि त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने स्थिति रहन्छ भने राजनीति क्षेत्रमा अलि बढी ज्यादा शत्रुहरू रहन सक्नेछन्। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ केसरी रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त पुरा चर्चा हुनेछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा चतुर्थ भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:40 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन छ। अब यसरी हेर्दा आज आर्थिक रूपमा तपाईहरुलाई केही तनाव भइरहेको थियो भने यो तनावबाट मुक्तिका लागि केही उपाय तपाईहरुले निकाल्न सक्नुहुनेछ। आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सामाजिक र परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति हजुरहरूलाई हुन्छ भन्ने खालको समय रहेको छ। गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज यस्तो काम गर्छु उस्तो काम गर्छु भनेर मात्र हुँदैन, आफूले जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुनेछ। परिवारमा राम रमाइलो तपाईहरुले गर्न सक्नुहुन्छ, केही जमघटका वातावरणहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि ठिकठिकैको समय भन्न मिल्छ। प्रेम सम्बन्धमा तपाईहरुको सुधार आउन सक्छ। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। तपाईहरूले खर्च बढे तापनि घरायसी सुख सुविधाको सामग्रीको जोहो हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले समयमा विशेष अरूले साथ पनि दिन सक्छन्, समयमा गरेका कामबाट आफूलाई राम्रो पनि हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। काम गर्दै जाँदा मनमा आनन्दको वातावरण तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको समय रहन्छ। बेलुकाको समयमा चाहिँ तपाईहरूले खानपानदेखि लिएर हरेक कुराहरूमा विशेष ध्यान दिनुपर्छ, सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आर्थिक रूपमा आफू सबल बन्नका लागि त्यही तरिकाले मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। सामाजिक सम्मान र प्रतिष्ठा तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। सुरुमा चिन्ता र छटपटी तपाईहरूमा देखिन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू रहँदा रहँदै पनि आफूले गरेका कामबाट लाभ चाहिँ लिन सक्नुहुनेछ। तपाईहरूले जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, आफूले अट हिम्मतका साथमा काममा अगाडि बढ्नुपर्छ अनि राम्रो हुनेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय देखिएको हो। आफूले गर्ने कर्म गरेर अगाडि बढ्नुहोला, विशेष राम्रो हुँदै जानेछ। र तपाईहरूले जस्तै आफूले मातृपक्षबाट लाभ लिन सक्नुहुन्छ। घर घडेरी जग्गा जमिनका विविध समस्याहरू परिरहेका छन् भने ती समस्याहरूलाई हजुरहरूले हल गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ। अलिकति राम्रो रमाइलोमा तपाईहरूले चाहिँ अलि समय दिनुपर्ने अवस्था हुन सक्छ, त्यसले चाहिँ आफ्ना काममा केही डिस्टर्ब आउन सक्छ कि भन्ने यस्तो स्थिति रहन्छ। तपाईहरूले सामाजिक सम्मान पनि प्राप्त गर्न सक्ने सम्भावना बिस्तार बिस्तार रूपमा रहन्छ, तर आफूले अलिकति सोची विचारिकन अगाडि बढ्नुपर्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले विशेष ध्यान दिनुपर्छ। राजनीतिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि ध्यान दिनुपर्छ। तपाईहरूमा कसैले आरोप लगाइदिन सक्छन् कि भन्ने यस्तो स्थिति रहनेछ। गृहिणी वर्गले आफूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। हजुरहरू जति पनि घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आत्तिन पर्ने अवस्था होइन र छात्र छात्राका लागि चाहिँ सामान्य मध्यम समय तपाईहरुका लागि देखिएको छ। त्यसैले आफूले गर्ने मेहनत गर्न नछोड्नुहोला, डर र त्रासलाई न्यूनीकरण गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव भोले शंकर, कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 8:40 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन छ। अब यसरी हेर्दा दम्पति बीचका समस्यालाई तपाईहरुले हल गर्न सक्नुहुनेछ। आफूले दैनिक गरेका काममा तपाईहरुले प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ। आँट हिम्मत र पराक्रममा वृद्धि हुन्छ। सानातिना प्रयास आफूले गरिरहनुपर्छ। सानो प्रयासले पनि भाग्योन्नतिको अवसर तपाईहरुमा आउन सक्छ। तपाईहरुले आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने सम्भावना रहन्छ। आध्यात्मिक भावनाको विकास हजुरहरूमा हुन सक्छ। धार्मिक र सामाजिक काममा समय दिनुपर्ने अवस्था आउन सक्छ। धर्म कर्मप्रति विशेष तपाईहरूले जोड दिनु पनि राम्रो हुनेछ। दाजुभाइ र बन्धुबान्धवको सल्लाहले गरिएको काममा हजुरहरूलाई राम्रो हुन सक्छ। हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। परोपकार र दान पुण्यका क्षेत्रमा विशेष मन जान सक्छ र हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि रहनेछ। विशिष्ट व्यक्तित्वको सहयोग र सल्लाहले आफ्नो महत्त्वपूर्ण कार्य सुसम्पन्न तपाईहरूले गर्न सक्नुहुनेछ। आफूबाट जो व्यक्तिहरू टाढिएका छन् ती व्यक्तिहरूलाई तपाईहरूले खुसी दिने प्रयास गर्नु राम्रो हुनेछ। तपाईहरूमा दिनको सुरुवातमा चाहिँ घरिघरि मानसिक तनाव पनि रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा पनि तपाईहरू बिहानतिर पर्न सक्नुहुन्छ। तर जब जब दिन ढल्किँदै जान्छ तपाईहरूमा समय सुधार रहन्छ। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूमा केही मत भिन्नता साथीभाइमा देखिए तापनि त्यसलाई तुरुन्त तपाईहरूले समाधान गर्न सक्नुहुन्छ र सकारात्मक तपाईहरूमा सोच आउन सक्नेछ। रमणीय र सुखद यात्राको सम्भावना पनि हो। जस्तै कतै यात्राका लागि अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले जीवनसाथीसँगको सम्बन्धमा केही उतार चढाव आइरहेको छ भने त्यसमा चाहिँ सुधार ल्याउन सक्नुहुन्छ। मातृपक्ष आदिबाट तपाईहरूलाई चाहिँ केही राम्रो हुन सक्छ। माताको सल्लाहमा तपाईहरूले केही काम गर्नुपर्ने अवस्था आउन सक्छ भने दाजुभाइ, इष्टमित्र आदिसँग मिलिजुली भएर तपाईहरूले गरेका कामबाट पनि लाभ लिन सक्नुहुन्छ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले आफूले बालबच्चा आदिबाट सुख र सन्तोष प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि रहनेछ। तपाईहरूले हल्का सेतो सेतो रङको प्रयोग गर्नुभयो भने आफूलाई राम्रो भएको महसुस गर्नुहुनेछ। हजुरहरू जति पनि घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ। खेलकुद आदिमा तपाईहरूले विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने आफूलाई पनि राम्रो हुन सक्छ भने अरूलाई पनि राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरू जति पनि कृषक वर्ग हुनुहुन्छ अथवा पशुपालन आदिका क्षेत्रमा सक्रिय भएर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई राम्रो हुन सक्छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले आफ्ना विविध समस्यालाई हल गर्न सक्नुहुन्छ। तपाईहरुले चित्त बुझाउन सक्नुहुन्छ। तपाईहरुलाई काम दोहोऱ्याएर तेर्याएर गर्नुपर्ने अवस्थाहरू थियो भने त्यसलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि रहनेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले विद्या बुद्धिको विकास भएको महसुस गर्नुहुन्छ। तपाईहरुले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भने तपाईहरु जति पनि शिक्षा क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि रहनेछ। हजुरहरूले विशेष रूपमा आफूले धार्मिक क्षेत्रमा रुचि राखेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्ट देव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा हजुरहरूलाई दिन शुभ होला, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नै राशिमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:40 तपाईहरुको आफ्नो राशिमा रहेको चन्द्रमाले त्यसपछि द्वितीय भावमा प्रवेश गर्ने दिन हो। हजुरहरूले आर्थिक लाभका लागि केही प्रयास गर्न सक्नुहुन्छ र प्रयासाध्य समय पनि हो। तपाईहरुले लाभ पनि लिन सक्नुहुन्छ। तपाईहरुले स्वादिष्ट व्यञ्जन प्राप्त गर्न सक्ने समय हो अथवा खानपानमा हजुरहरूले सुधार ल्याउन सक्नुहुनेछ। सानातिना प्रयास गरिरहनुपर्छ। सानो प्रयासले पनि भाग्योन्नतिको केही अवसर तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। हातमा अचानक सोच्दै नसोचेको कुनै पनि भौतिक चिजवस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ अथवा केही धन पनि प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। तपाईहरूले मित्र र सहयोगी आदिबाट असाध्यै साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरू चाहिँ अरूका लागि सहायक सिद्ध बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। परिवारमा मेलमिलापको वातावरण कायम हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले बोलीमा मिठास पाउन सक्नुहुनेछ। आफूले बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। हर्ष र प्रसन्नताका बीचमा समय व्यतीत तपाईहरूको हुन सक्छ। तपाईहरूले आफूले जे कुरा बोल्नुहुन्छ त्यो पुरा गर्ने प्रयासमा लाग्नुभयो भने राम्रो हुनेछ। तपाईहरूले विशेष रूपमा आफ्नो स्वास्थ्यमा ध्यान दिएर अगाडि बढ्नुहोला। स्वास्थ्यका दृष्टिकोणले समेत तपाईहरूका लागि राम्रो समय हो। आर्थिक लाभ तपाईहरूको हुन सक्छ। आर्थिक स्थितिलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। ऋण सापट्टि लिन दिनका लागि अनुकूल समय तपाईहरूका लागि देखिएको छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद तपाईहरूका लागि रहन सक्छ। घर परिवारका सदस्य आदिसँग तपाईहरू घुलमिल हुनुपर्छ। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने खालको समय रहेको हो। आफूले जानेका कुरा अरूलाई सिकाउन सक्नुहुन्छ। आफूले सिकेका कुराले अरूलाई पनि फाइदा हुन सक्छ भने आफूले पनि त्यसलाई प्रयोगमा ल्याउनु भयो भने राम्रो हुन सक्छ। र जीवन सङ्गीसित भएको वैचारिक मतभिन्नताको समाप्त हुन सक्छ। भन्नुको मतलब तपाईहरूको चाहिँ वैचारिक मत भिन्नता केही भइरहेको थियो भने त्यसको समाप्ति हुन सक्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि घर बाहिरका काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि खासै आत्तिन पर्दैन। आफूले हलुका रातो रातो रङको प्रयोग गर्दै काम कार्यमा सक्रिय रहनुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरू विशेष चाहिँ सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। ऋण सापट्टि लिन दिनका लागि आफ्नो जो समय हो त्यो समय तपाईहरूका लागि महत्त्वपूर्ण हो र आफूले लाभ पनि लिन सक्नुहुनेछ। घरायसी कुनै पनि समस्यालाई हजुरहरूले हल गर्न सक्ने समय भएका कारणले गर्दा गृहिणी वर्गका लागि खासै नराम्रो समय भनेर भन्न मिल्दैन। अलि बेलुकाको समयमा चाहिँ हजुरहरूले बोलेको कुरा अलिकति विपरीत हुन्छ कि बिहानको समयमा बोलेको कुरा सही भए तापनि भन्ने यस्तो स्थिति भएका कारणले गर्दा अलि रिस राग र आवेगमाथि नियन्त्रण गर्नु बेलुकातिर राम्रो हुनेछ। तपाईहरू जति पनि सामाजिक काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि खासै आत्तिन पर्दैन। राजनीतिक प्रभाव हजुरहरूमा रहन सक्नेछ। जस्तै तपाईहरू राजनीतिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि खासै खराब समय होइन। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय दिनको सुरुवातमा हो।
तर बेलुकातिर भने तपाईहरूमा पनि केही न केही कमी कमजोरीहरू रहन सक्छ। वैदेशिक क्षेत्रको बारेमा कुरा गर्दा तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले दैनिक काममा खटिराख्नु भएको छ भने खासै नराम्रो समय होइन, आफूले मन भुलाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू पशुपालन आदिका क्षेत्रमा रहेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय रहन्छ। शुभ अङ्क तपाईहरूका लागि 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव नाग देवता, कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।